भनौँ न 6-7 दिन जम्मा खेल हुन्छ। 6-7 दिनमा अब केही नभए 6-7 लाख रुपियाँ हाम्रो गाउँपालिकाको चाहिँ सकिन्छ। सर नमस्कार।
नमस्ते बाबुजी।
सर एकचोटि हजुरको परिचय।
मेरो नाम गोपाल चौधरी, ठेगाना करैयामाई गाउँपालिका, वार्ड नम्बर 7 उम्जन, र म यो श्री नवजन प्रगति युवा क्लब करैयामाई 7 का सचिव पनि रहेको म जानकारी गराउन चाहन्छु।
सर यो हाम्रो यो तेस्रो करैयामाई गोल्ड कप 2083 को बारेमा मैले केही कुरा बुझ्न खोजिरहेको छु हजुरलाई। यसमा सर कतै कतै गुनासोहरू आइरहेको छ सर कि यो हाम्रो करैयामाई गोल्ड कपमा चाहिँ नाम चाहिँ करैयामाई गोल्ड कप तर खेलाडी चाहिँ खालि बाहिर बाहिरको भयो, खेलहरू चाहिँ खालि बाहिर बाहिरको भयो, यो सम्बन्धमा के भन्नुहुन्छ सर हजुरले? हजुर।
बाहिरका अलिकति टिमहरू आउँदाखेरि अलिकति भनौँ न एक हिसाबले यो खेल मैदानमा एकै छुट्टै किसिमको एउटा भनौँ न एउटा मनोरञ्जन पनि हुन्छ हैन, र एउटा भनौँ न मनोरञ्जनात्मक हिसाबले पनि अलिकति जस दर्शकहरूलाई एकदम रमाइलो हुन्छ।
हजुर हजुर। त्यो त हो सर, तर मनोरञ्जनको भन्दा पनि सर यो हाम्रो स्थानीय खेलाडीहरू चाहिँ उत्पादन हुँदाखेरि चाहिँ अझ राम्रो हुन्थ्यो कि यो खेल चाहिँ खालि मनोरञ्जनकै हिसाबले हो।
हजुर
मनोरञ्जनकै यदि बाटो रोज्ने हो भने त मनोरञ्जन गर्ने त उपायहरू त धेरै छन् त, यो खेलै गराउनु पर्ने त होइन त आखिर त भन्ने कुराहरू पनि देखियो होइन। अब खेल चाहिँ हजुर सर, हजुर सर,
हजुर, एकदम राम्रो प्रश्न गर्नुभयो बाबुजी। हामीले यो खेलकुद गराउनुको अर्थ खालि मनोरञ्जन मात्र होइन हैन, यो खेलकुदले एउटा स्थानीय प्रतिभालाई पनि पहिचान गराउँछ।
हजुर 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 हजुर
स्थानीयलाई अलिकति हामीले प्राथमिकता दिनुपर्छ हो।
हजुर
मलाई लागिरहेको छ कि यो खेलकुदले अलिकति स्थानीय भनौँ न स्थानीय खेलकुदलाई अलिकति कम प्राथमिकता दिएको पाइन्छ, तर आगामी दिनमा हामीले त्यो किसिमको एउटा सोच बनाएको छौँ।
हजुर हजुर हजुर
यो हामीले स्थानीय स्तरमा पनि विभिन्न खेलकुदका क्रियाकलापहरू आगामी दिनमा हामीले गराउनु पर्ने हामीले एउटा योजना बनाएको छौँ। स्थानीय सँगसँगै हामीले यो गोल्ड कपलाई पनि निरन्तरता दिनुपर्ने हुन्छ, किनकि जबसम्म स्थानीय कुराको विकास हुँदैन, स्थानीय खेलाडीहरूको पहिचान हुँदैन, तबसम्म यो गोल्ड कपले पनि सार्थकता पाउँदैन।
हजुर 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 हो, सही कुरा भन्नुभयो सर। त्यही मैले नि मेरो विचारमा नै के थियो भने जस्तै हाम्रो यो गोल्ड कपमा अब तपाईँको भनौँ न 6-7 दिन जम्मा खेल हुन्छ। 6-7 दिनमा अब केही नभए 6-7 लाख रुपियाँ हाम्रो गाउँपालिकाको चाहिँ सकिन्छ। तर के भने त्यो खालि सिर्फ रमाइलोको लागि चाहिँ मात्र चाहिँ सकिँदो रहेछ कि जस्तो लाग्छ। अब त्यसैलाई अब तपाईँको अब खेल उत्पादनको क्रममा, हाम्रो खेलाडी उत्पादनको क्रममा अब कहीँ तपाईँको ट्रेनर राखेर हुन्छ कि होइन, कुनै केही पैसा ट्रेनरको लागि छुट्याइदिने कि, अथवा कुनै ठाउँमा तपाईँको खेलको लागि तपाईँको चौरहरू राम्रो छैन कि अथवा जग्गाहरू छैन कि, त्यो खेलाडी त्यहाँको उहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने त्यतातिर पनि ध्यान दिने कि।
हजुर हजुर
र अर्को कुरा मलाई के लाग्छ भने सर यो हाम्रो गाउँपालिका स्तरमै चाहिँ तपाईँको खेलाडीहरू खेल खेल्दाखेरि चाहिँ जुन तपाईँको पुरस्कारहरू यहाँको हुन्थ्यो नि, पुरस्कारहरू जुन तपाईँको वितरण गर्नुहुन्छ नि, त्यो पुरस्कार पनि हाम्रो गाउँपालिका अन्तर्गतकै खेलाडीहरूकोमा जान्थ्यो कि, जोसुकैको गाउँमा जाओस् तर त्यसरी जान्थ्यो यो।
हजुर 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 हजुर। होइन, एकदम ठिक छ भागवतजी होइन।
हजुर
अब यो तपाईँले जुन किसिमको चासो राख्नु भएको छ एकदम सकारात्मक रहेको छ।
हजुर
तपाईँले मात्र होइन, यहाँ करैयामाई गाउँपालिकाभित्र रहेका विभिन्न क्लबहरू रहेका छन्।
हजुर हजुर
यो वर्षदेखि धेरै क्लबहरूको पनि अलिकति भनौँ न सक्रियता मैले रहेको देखेको पाइएँ।
हजुर हजुर
उहाँहरूको भनाइअनुसार यो गाउँपालिकामा जे जति ग्राउन्डहरू छ ती ग्राउन्डहरूलाई वास्तवमा मर्मत गर्नुपर्ने हुन्छ होइन, किनकि गाउँको हरेक कुना कप्चाबाट हामीले स्थानीय खेलाडी उत्पादन गर्न सक्यौँ भने यो हाम्रो गाउँपालिकाको लागि एकदम ठुलो एउटा उपलब्धि हुनेछ।
हजुर हजुर उपलब्धि हुनेछ। हजुर हो हजुर
र यो उपलब्धि प्राप्त गर्नको लागि सर्वप्रथम त हाम्रो गाउँपालिकामा कतिवटा खेल मैदानहरू छन्, ती खेल मैदानहरू कस्तो अवस्थामा छन् होइन, त्यतातिर हामीले ध्यान दिनुपर्ने हुन्छ।
हजुर हजुर हजुर
मात्र खेल मैदान राखेर पनि हुँदैन।
हुँदैन। हजुर
अब स्थानीय खेलाडी उत्पादन गर्नु छ भने खेलाडी उत्पादन गर्नलाई त हामीलाई प्रशिक्षक चाहिन्छ र हो त्यो किसिमको वातावरण एउटा क्रिएट गर्नको लागि हाम्रो गाउँपालिकाले अलिकति विशेष भूमिका खेल्नुपर्ने हुन्छ जस्तो लाग्छ।
प्रशिक्षक चाहिन्छ सर।
अब स्थानीय स्तरमा खेलाडी उत्पादन गर्नका लागि सर्वप्रथम त हरेक वर्ष हामीले गाउँपालिका स्तरीय गाउँपालिकाले स्थानीय स्तरमा, प्रदेश स्तरमा र राष्ट्रिय स्तरमा पनि लान सकिन्छ।
हजुर हजुर
र अर्को कुरो प्रशिक्षक, अलि हाम्रो गाउँपालिकामा के छ भन्दाखेरि गाउँपालिकाले बजेट त छुट्याएको छ, तर खेलाडीहरू बिना प्रशिक्षकको खेलिरहेको मैले पाइरहेको छु। यदि गाउँपालिकाबाट खेल सम्बन्धी प्रशिक्षक राख्यो भने अझै पनि स्थानीय स्तरमा भएका खेलाडीहरूलाई पहिचान गरेर त्यस्ता खेलाडीलाई हामीले विशेष प्राथमिकतामा राखेर हामी त्यो स्थानीय प्रतिभालाई पहिचान गर्न सक्छौँ।
हजुर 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 हजुर, हो, ठिक छ सर। म हाम्रो यही भिडियो मार्फत गाउँपालिकालाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। कृपया यो कार्यक्रमलाई चाहिँ अलिकति परिमार्जन गरेर उहाँ सरले भने जस्तै केही प्रशिक्षक राखेर हुन्छ कि अब खेल मैदानहरूलाई मर्मत गरेर हुन्छ कि अथवा कसरी हुन्छ, केही विज्ञहरू यो सम्बन्धी विज्ञहरू राखेर यो सम्बन्धी कार्यक्रम चलाउँदाखेरि चाहिँ अझै प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ।